धेरैलाई थाहा नहुन सक्छ, तर नेपालमा एसियाकै पुरानो सुरुङ रहेको छ। आजभन्दा झन्डै 103 वर्ष पहिले नै नेपालमा सुरुङ मार्ग थियो र त्यसमा बकाइदा गाडी पनि चल्दथ्यो भन्दा धेरैलाई विश्वास नलाग्न सक्छ। जब विश्वका धेरै देशहरू पहिलो विश्वयुद्ध लडिरहेका थिए, त्यति बेला नेपाल भने ऐतिहासिक मानव निर्मित सुरुङ मार्ग खन्दै थियो। चुरियामा सम्भवतः एसियाकै पहिलो मानव निर्मित सुरुङ भएको भूगर्भविद टोनी हेगनले आफ्नो पुस्तक Nepal the kingdom in the हिमालयमा उल्लेख गरेका छन्। चुरिया सुरुङ पहाडको भित्र हुँदै मकवानपुर र बारा जोड्ने सुरुङ मार्ग हो। यसको लम्बाइ 500 मिटर जति रहेको थियो। 9 फिट चौडा र 10 फिट उचाइ रहेको थियो। यो सुरुङ सिभिल इन्जिनियर डिल्लीजङ थापाले विक्रम सम्वत 1974-75 तिर डिजाइन गरेका हुन्। पहाड नै खोपेर बनाएको सुरुङको फिनिसिङ चुना सुर्की लगाएर गरिएको थियो। त्यतिबेला सिमेन्ट प्रयोग गरिएको थिएन। सुरुङ मार्गको सडकतर्फ भित्तामा लहरैसँग ढुङ्गाहरू राखिएका छन् भने खोपाहरू पनि कुदिएको थियो। आफ्नो 28 वर्षे शासनकालमा चन्द्र शमशेरले थुप्रै विकास निर्माणका काम गरेका थिए। त्यो काम मध्येको महत्त्वपूर्ण काम थियो अम्लेखगञ्जदेखि भीमफेदीसम्मको मोटर बाटो। बाराको अम्लेखगञ्जदेखि मकवानपुरको भीमफेदीसम्म त्यतिखेर निर्माण भएको ग्राभेल सडक जोड्न उक्त चुनिया सुरुङ खनिएको थियो। लहरी एक प्रकारको मालवाहक सवारी साधन छिर्ने आकारमा चुरिया सुरुङ निर्माण भएको थियो। काठमाडौँको लागि तराईबाट हुने आपूर्ति र यातायात सहज बनाउनु यसको उद्देश्य थियो। विक्रम सम्वत 1975मा पाँचौं राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बाराको अम्लेखगञ्जबाट मकवानपुरको हेटौँडा हुँदै छिचोल्ने सुरुङ खनिएपछि मकवानपुरका स्थानीयवासीहरूले हाम्रा राजा क्या अक्कलधारी ल्याए मोटर चुरेलाई भङपारी भन्ने गीत पनि गाएका थिए। भीमफेदीबाट काठमाडौँ आवजावत गर्न निर्मित उक्त सुरुङले त्यतिबेला नेपालीहरूको जनजीवनलाई निकै सहज बनाएको थियो। त्यतिबेला यो सुरुङ नभएको भए भीमफेदीसम्म साना र हरुका सवारी साधनहरू आवजावत गर्न सक्ने थिएनन्। सुरुङलाई टोनी हेगनले आफ्नो पुस्तकमा नेपालको मात्र नभई एसियाकै पहिलो सुरुङ भएको उल्लेख गरेका छन्। यही सुरुङ भएर विश्वविख्यात भूगर्भविद डाक्टर टोनी हेगन आफ्नो सानो गाडी छिराएर भीमफेदीसम्म आइपुगेका थिए र भीमफेदीबाट उनको गाडी पनि बोकेर काठमाडौँ लगिएको थियो। तत्कालीन समयमा एसियाका विशाल र शक्तिशाली भनिएका देशले बनाउन नसकेको सुरुङ मार्ग नेपाली प्राविधिक र कामदार समेत नेपालीलाई नै सहभागी गराएर निर्माण हुनु आफैमा गौरवपूर्ण इतिहास हो। अब एकछिन टोनी हेगनको चर्चा गरौँ। राणा शासकको आग्रह बमोजिम स्विस सरकारले पठाएको अगुवा टोलीको सदस्यको रूपमा सन् 1950मा पहिलो पटक नेपाल आएका भूगर्भविद डाक्टर टोनी हेगन करिब एक दशक यहाँको विभिन्न ठाउँ पैदल चहारेका थिए। त्यही यात्रापछि टोनी हेगनले सन् 1961मा सचित्र पुस्तक Nepal the kingdom in Himalaya, नेपालीमा नेपालको चिनारी 2058 प्रकाशन गरी नेपाललाई विश्व सामु परिचित गराएका थिए। उनले सो पुस्तकमा नेपालको पहिलो सुरुङ अर्थात् चुरिया सुरुङ पहाडमुनि रहेको सुरुङको बारेमा चर्चा गरेका छन्। टोनी हेगन 24 अक्टोबर 1950 का दिन रक्सौल नाका हुँदै वीरगञ्ज अम्लेखगञ्जसम्म सानो रेलमा आएका थिए। अम्लेखगञ्जबाट सानो जीपमा भीमफेदी आउने क्रममा देखेको मानव निर्मित सुरुङले आफू आश्चर्यमा परेको उनले पुस्तकमा उल्लेख गरेका छन्। उनले चुनिया सुरुङलाई एसियाको पहिलो मानव निर्मित सुरुङ हुन सक्ने बताएका छन्। उनले भारतमा पनि यस्तो सुरुङ नबनेको अवस्थामा नेपालमा यस्तो सुरुङ मार्ग देख्दा आफू अचम्मित र खुसी भएको कुरा उल्लेख गरेका छन्। त्यस समय भारतबाट बाराको अम्लेखगञ्जसम्म रेल आउँथ्यो भने अम्लेखगञ्जदेखि मकवानपुरको भीमफेदीसम्म मोटर बाटो पुगेको थियो। अम्लेखगञ्ज भीमफेदी मार्गको बारा र मकवानपुरको सिमाना चुरेमा भने मोटर उक्लन निकै गाह्रो र ठाडो उकालो भएको कारण मोटर उक्लन नसक्ने र उक्लिहाले पनि धेरै सामान लैजान नसक्ने, समय र इन्धनको बढी खर्च हुने भएपछि सरकारले विकल्पमा त्यहाँ सुरुङ खनेको थियो। उक्त सडक निर्माण गर्दा चुरिया पहाड छिचोल्न चिफ इन्जिनियर सामु तीन विकल्पहरू आएका रहेछन्। एउटा विकल्प सडक नागबेली घुमाउँदै चुरेको शिरमा पुगेर तल झार्ने, अर्को चुरे पहाड काट्ने र तेस्रो विकल्पको रूपमा सुरुङ खन्ने। इन्जिनियर थापाले त्यही तेस्रो चुनौती रोजेका रहेछन्। इन्जिनियर थापाले विदेशबाट महँगा उपकरण झिकाएर चुरेको पहाड काटेर फाल्नुभन्दा नेपाली श्रमिक र नेपाली उत्पादनकै प्रयोग गरेर सुरुङ निर्माण गर्नु उपयुक्त र सस्तो समेत हुने ठानेर सुरुङ निर्माण गरेका रहेछन्।
इन्जिनियर थापाले सुरुङ खन्न थालेपछि उनलाई सपनामा देवीले म बसेको ठाउँमा बाटो खनिस्, अब त्यसको सट्टा एउटा मन्दिर बनाएर मलाई स्थापना गर भनेको कारण थापाले मन्दिर बनाएको किंवदन्ती रहेछ, जसलाई चुरिया माईको नामले चिनिन्छ। प्रजातन्त्र पुनर्स्थापनापछि त्रिभुवन राजपथ बन्यो। यसै क्रममा यो सुरुङ मार्गको बीच खण्डमा विस्फोट गराएर भत्काइयो र त्यसैमाथि सडक समेत बनाइयो। त्रिभुवन राजपथको सञ्चालनपछि विक्रम सम्वत 2018 देखि सुरुङ मार्गको प्रयोग हुन छोडेको थियो। बाइरोडको विस्तारपछि सुरुङ मार्गको प्रयोग नभए पनि 2045 सालसम्म पैदल आवजावत गर्न मिल्ने गरी दुवैतर्फ प्वाल थियो। विक्रम सम्वत 2045 को भूकम्पपछि भने मन्दिर नजिकैको सुरुङ मार्गको केही भाग भने अझै सग्लै अवस्थामा छ। सडक पारीको अर्को भागलाई भने जोखिमयुक्त भएकोले कङ्क्रिटको घर बनाएर बन्द गरिएको छ। त्यसपछि भने गोठालाको ओत लाग्ने ठाउँका रूपमा र चुरियामाईको दर्शन गर्न आउने दर्शनार्थीहरूको घुमफिर गर्ने स्थानको रूपमा रहेको सुरुङ मार्गलाई 2072 सालको भूकम्पले थप क्षतिग्रस्त बनायो। जीर्ण अवस्थामा रहेको यो सुरुङ मार्ग हाल प्रयोगमा छैन। पुरातत्व विभागले सुरुङको ऐतिहासिक परीक्षण गरेर त्यहाँ छिर्न तथा अवलोकन गर्न निषेध गरेको छ। निश्चय नै भएको सम्पदालाई जोगाउनु हामी सबैको कर्तव्य हो। त्यसमाथि पनि यस्तो ऐतिहासिक चुरिया सुरुङलाई हामीले बिर्सन मिल्दैन। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै।